हाम्रो शङ्कास्पद व्यक्तिले हामीलाई के मेसेज गरेको छ भने, सानो तिमी र म सँगै बाँच्न दिएनौ, हामी भ्यू टावरभन्दा अलि माथितिर छौँ, सानो गइसकिन्, सानोको डेट भइसक्यो, हामीलाई भेट्न यदि आउनुहुन्छ भने म पनि जाँदैछु, भ्यू टावरभन्दा माथितिर धेरै ढुङ्गाहरू छन् त्यहीँनिर आउनु भनेर म्यासेज पनि गरेको छ।
हजुर। अँ। ए, यो म्यासेज।
नागरिकता चाहिँ केटीको छ अहिले, केटा कल्लाएर त्यो मान्छेले चाहिँ बिहे गर्छु भनेर 2 महिना पहिला चाहिँ लगेर 2 महिना जति उसँग सँगै रिलेसनमा बसेर।
हजुर।
नमस्ते, मेरो नाम नेपबहादुर खड्का, बबई गाउँपालिका वडा नम्बर 3 दाङदेखि।
हजुर। जुन अहिले हत्याकाण्ड भएको छ अनु खत्रीको चाहिँ हजुर को पर्नुहुन्छ खासमा केही सम्बन्ध?
म छिमेकी पनि हो, नातेदार दाई पनि हो, त्यही अनुकै वाडाको अभिभावक पनि हो।
हजुर।
यो घटना बबई गाउँपालिका 3 र 4 को सिमानामा पर्ने एउटा भ्यू टावरभन्दा माथितिर नजिकै जङ्गलमा त्यो पनि घाँस काट्न गएको मान्छेले चाहिँ उ गऱ्यौँ, फेला पारिसकेपछि हामीलाई सूचना दिइसकेपछि पुलिस प्रशासन र हामी गएर चाहिँ सब त्यहीँ हाम्रो त्यो घटना घटिसकेपछि त्यो नानुको पहिलेको एउटा एकजना केटा कल्लाएर, नागरिकता चाहिँ केटीको छ अहिले, केटा कल्लाएर त्यो मान्छेले चाहिँ बिहे गर्छु भनेर 2 महिना पहिला चाहिँ लगेर 2 महिना जति उसँग सँगै रिलेसनमा बसेर त्यसपछि आइसकेपछि तुलसीपुर इलाकामा आएर चाहिँ उनीहरूको दुईवटा केटी केटी ठहरेपछि केटीलाई पढ्न भनेर उतातिर लिएको थियो।
हजुर। हजुर। हजुर।
अब केटी पढ्दै थियो।
ए, जुन अनु विक भनिसकेपछि उनी चाहिँ 2 वर्ष अघि नै, 2 महिना अगाडि नै अर्को एकजनासँग चाहिँ सम्बन्धमा थिइन्।
अनु 2 वर्ष नै 2 महिना अगाडि
उनी चाहिँ केटी नै सँगै सम्बन्ध।
सम्बन्धमा त्यो केटी त्यो अहिले जुन हामीलाई पनि त्यो मान्छेले अहिले त्यो हाम्रो शङ्कास्पद व्यक्तिले हामीलाई के मेसेज गरेको छ भने, सानो तिमी र म सँगै बाँच्न दिएनौ, हामी भ्यू टावरभन्दा अलि माथितिर छौँ, सानो गइसकिन्, सानोको डेट भइसक्यो, हामीलाई भेट्न यदि आउनुहुन्छ भने म पनि जाँदैछु, भ्यू टावरभन्दा माथितिर धेरै ढुङ्गाहरू छन् त्यहीँनिर आउनु भनेर म्यासेज पनि गरेको छ।
हजुर। अँ। ए, यो म्यासेज को के नामबाट आएको छ त्यो म्यासेज?
म्यासेज एउटा के नामबाट आएको छ भनेपछि त्यसको टिकटक आइडीहरू पनि छ यहाँ होइन, त्यो उसले राखेको नाम
हजुर। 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 अब जसरी त्यो जुन म्यासेज आएको छ त्यो म्यासेज गर्ने केटी नै थिइन्, जुन अनु र त्यो केटीको बिचमा प्रेम सम्बन्ध थियो, केटी केटी भएर समलिङ्गी उनीहरूले एकअर्कालाई प्रेम गर्थे।
हजुर यो साने भन्ने आइडीबाट आएको छ, आइडी पनि देख्न सक्नुहुन्छ यहाँनिर।
हजुर। ए, टिकटकमा आएको म्यासेज हो त्यो।
टिकटकमा आएको थियो, यो साने भन्ने आइडीबाट आएको थियो हामीलाई।
हजुर।
अनि त्यो सूचना अनुसार
हजुर, त्यसलाई कसलाई पठाउनु भएको थियो खासमा? यो म्यासेज चाहिँ कसकोमा आयो?
म्यासेज उसको त्यो अनुको साथीकोमा आयो, अनुको साथीकोमा आयो।
अनुको साथीकोमा। हजुर।
अनि त्यो अनुको साथीकोमा आइसकेपछि हामीले जुन लोकेसन त्यो म्यासेजमा आएको थियो त्यही लोकेसननिर हाम्रो त्यो बहिनीको चाहिँ सब फेला परेको थियो।
हजुर। हजुर।
यो अत्यन्तै जघन्य घटना भएको छ, अपराध हो यो। हाम्रा बालबालिकाहरू, हाम्रा चेलीबेटीहरू असूचित भइरहेका छन् हाम्रो देशमा।
हजुर।
अत्यन्तै यो घटनाले गर्दा हामी दङ्गालीवासी, हामी नेपालीलाई अत्यन्तै स्तब्ध बनाएको छ। यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ।
हजुर।
यो अहिले बनिरहेको जुन सरकारले पनि यिनी घटनाहरू, यस्ता घटनाहरू हिजो मात्रै अलि पहिला पनि इनिसा विकको त्यस्तै हत्या भएको छ। 14-15 वर्षका बालबालिकाहरू अत्यन्त यहाँ बलात्कारका शिकार, हत्याका शिकारहरू बनिरहेका छन्। यो घटना चाहिँ अहिले बन्द सरकारले चाहिँ विशेष तरिकाले आफ्नो ऊ मात्रै नहेरेर योतिर पनि समाजलाई पनि एउटा शिक्षा दियोस् भन्ने कल्पना गर्न चाहन्छु।
हजुर।
र यो दोषी जो छ, जहाँ छ, जस्तो अवस्थामा भए पनि यसलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहन्छु।
हजुर। हजुर। अब जसरी तपाईँले अघि भर्खर एउटा कुरा निकाल्नुभयो, जुन समलिङ्गी उहाँहरू सम्बन्धमा रहनुभयो, केटी केटी बिचमा प्रेम सम्बन्ध भयो, 2 महिना अगाडि अहिले जुन हत्या भएकी हाम्रो अनुजी पनि उहाँसँग जानुभयो, अर्थात् विवाह सम्बन्धमा रहनुभयो, रहनु भएन, त्यो कुरा तपाईँलाई थाहा भएन।
हजुर अनु,
अनि यो उहाँहरूको यो सम्बन्ध चाहिँ कसरी अगाडि बढेको थियो के थाहा छ हजुरलाई?
यो हामीलाई यो जहाँसम्म लागेको अनुसार उनीहरू टिकटकबाट जोडिए।
हजुर।
टिकटकबाट जोडिसकेपछि अनि उनीहरू त्यो टिकटकबाट म्यासेजहरू भयो, अनि वाट्सएपबाट कुराकानी भयो।
हजुर।
त्यो भइसकेपछि म केटा नै हो, मैले बिहे गर्छु भनेर ललाइ फकाइ। ऊ बच्चा 13 वर्षको थियो है, उसले उसँग बिहे गर्दा 13 वर्षको चाहिँ अहिले 14 भर्खर मात्रै 14 वर्षको भएको छ त्यो।
ए, बिहे गर्दा अहिले 14 वर्ष। हजुर। हजुर।
13 वर्ष ललाइ फाकाइ गरेर उसले चाहिँ लिएको भन्ने कुरा बुझियो। अनि लिएपछि उनीहरू 2 महिनासम्म सम्बन्धमा बसे। उनको न कुनै घर परिवारसँग सम्बन्ध भयो त्यो केटा भन्ने मान्छेको, न त्यसको बाउसँग सम्बन्ध, घर परिवार कुनै, उनी होटलहरूमा बसे।
हजुर। हजुर। ए,
अनि त्यो बसिसकेपछि यहाँबाट यो अनुको घर परिवारले अनि आइजाऊ, यहीँ बस होला, यहीँ पढ होला भनेर उनी ललाइफाइ गरेर यहाँ ल्याइसकेपछि अनि त्यहाँ चाहिँ त्यो नागरिकताको प्रमाण हामीसँग उसले गर्दाखेरि अनुको मम्मीले चाहिँ नागरिकता यो ब्यागमा के रहेछ त भन्ने बेला केटीको नागरिकता फेला पारिसकेपछि यो त केटी किन बिहे गरिस् भन्दा अनुले पनि केटीकेटीले पनि त बिहे गरेका रहेछन्, अब त्यस्तोसम्म भान बनाइसक्यो क्या त्यसलाई।
परिवारले। हजुर। हजुर।
अनि त्यो बनाइसकेपछि केटीकेटीले पनि त बिहे गरेका हुन्छन् भनिसकेपछि अनि त्यो अनुको मम्मीले फोटोकपी गरेर राख्नुभएछ।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यो मान्छे घर गयो कि ए कहाँ गयो, 2 महिनासम्म सम्पर्कमा भएन। अनुले पढ्दै थिए, कक्षा 8मा पढ्दै थिएँ, पुरन्धारा एकाडेमीमा बोर्डिङमा कक्षा 8मा पढ्दै थिएँ।
हजुर
5वटा इक्जाम दिएको, अरू 3वटा इक्जाम दिन बाँकी थियो, 2वटा इक्जाम होइन दिन बाँकी थियो।
हजुर
अनि त्यस पछाडि त्यो एउटा साथीको बर्थडेमा जान्छु भनेर आएको मान्छे र हामी त्यहाँदेखि भएनौँ, हामी चाहिँ यता बजारतिर आयो होला भनेर हुलिया कटायौँ, जाहेरी दियौँ, सबै कुराहरू गर्दाखेरि पनि आखिरी हामीले सब अङ्गभङ्ग अवस्थामा, छेदविच्छेद अवस्थामा जङ्गलको बिच जङ्गलमा फालेको अवस्थामा फेला पारिसकेपछि यो घटना चाहिँ जसरी जहाँ जस्तो अवस्थामा भए पनि यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो माग त्यही छ।
हजुर हजुर। अब तपाईँहरू अहिले पोस्टमार्टम पनि हुँदैछ होइन, कसरी हत्या भयो, हत्याको प्रकृति त हेर्नै बाँकी छ।
हजुर हजुर।
तपाईँको आशंका के छ? जुन अब त्यो केटी उनको प्रेमिका केटीले नै उनको हत्या गर्यो होला भन्ने लागेको छ कि के लागेको छ? अब सपरमार तपाईँले म्यासेज पनि पढेर सुनाउनु भयो।
जुन यो प्रमाण उसले दिएको र बोलेको अनुसार त उसले नै जो त्यो केटी भनेर उसको बोयफ्रेन्ड अथवा होइन जे बनेको थियो, ऊ जो नक्कली बोयफ्रेन्ड बन्यो या सक्कली के बन्यो, एउटा केटा हो केटी हो होइन, त्यो नागरिकता अनुसार त्यो भएको जुन मान्छेले त्यो उ गरेको थियो त्यही मान्छेले नै घटना घटाएको, घटना चाहिँ हत्या नै भएको हो।
हजुर हजुर। ए अब जस्तो उहाँहरूको 2 महिना चाहिँ होटलमा लुकेर बस्नुभयो अर्थात् सम्बन्धमा बस्नुभयो, त्यसपछि चाहिँ यहाँ आएर उहाँकै अनुको मम्मीले यहाँ पढ्नुपर्छ आऊ भनेर बोलाउनु भयो।
हजुर।
बोलाइसकेपछि उनीहरू दुईजना सँगै बस्थे वा अनु र त्यो अर्की केटी चाहिँ छुट्टा छुट्टै बस्थे?
होइन, त्यो घर जान्छु भनेर गइहाल्यो, अनु चाहिँ यहाँ उसमा घरमा अनुको घरमा बस्यो, ऊ चाहिँ उतातिर गइसक्यो हो, यहाँ थिएन।
ए हजुर। ए ए
यहाँ घर जान्छु भनेर गएको, यहाँ यतै कतै लुकेर चाहिँ अब उसँग तिनीहरू त्यसो भेटघाट गरिराखेको थियो, तर देखिया चाहिँ थिएन।
ए
त्यो घटना हुनुभन्दा प्रत्यक्षदर्शीको अनुसार, कुनै देख्ने मान्छेको अनुसार, त्यो चिन्ने एउटा भाइको ऊ सूचना अनुसार त्यो जुन घटना घटाउने जो शङ्कास्पद व्यक्ति छ त्यो व्यक्ति चाहिँ त्यो बबई गाउँपालिकाको पिसे चोकमा मास्क लगाएर झोला ब्याग बोकेर पानी बोतल पछाडि हालेर भेटिएको फेला परेको भन्ने कुरा त्यो जुन अनु बाबार्से भयो त्यो हरायो नि, त्योभन्दा अलि अगाडि चाहिँ त्यो मान्छे फेला परेको त्यो पिसे चोकमा भएको भन्ने कुराको पनि सूचना पनि आएको छ।
हजुर हजुर। यो घटना कहिले भयो? जस्तो कि अनु र त्यो केटीलाई जब परिवारले छुटाए भनौँ एक प्रकारले, छुटाइसकेपछि कति समयपछि यो घटना घट्यो?
हजुर, छुटाएको 2 महिनापछि,
ए उहाँहरू पहिला 2 महिनामा सँगै बस्नुभयो अनि छुटेको पनि 2 महिनापछि फेरि यो अप्रिय घटना घट्यो।
2 महिना भयो घट्यो।
हजुर। अहिले अनु चाहिँ के गर्दै थिइन् यहाँ?
अहिले पढ्दै थिएन, अनुले पढ्दै थियो, होस्टेल बस्थ्यो।
हजुर
अनि त्यो दिन फेरि एउटा शुक्रबार 13 गते बिदा थियो, त्यो बिदाको दिनमा चाहिँ सार्वजनिक बिदा थियो हाम्रो। अनि सार्वजनिक बिदाले घर आएको थियो, त्यसै दिन एउटा साथीहरूको बर्थडे परे हुनाले बर्थडेमा जान्छु भनेर घरबाट निस्केको।
हजुर
अनि कुनै पनि न होस्टेलमा न घरमा आइसकेपछि आफ्नो परिवारले चाहिँ खोज्न सुरु गर्यो, विभिन्न ठाउँमा हुलिया कटाइदियो। अनि त्यस पछाडि विभिन्न ठाउँहरू निगरानी गर्दै गऱ्यो एक्कासी। अनि त्यो म्यासेज आइसकेपछि मात्रै जङ्गलतिर हामी रात बिरात पनि खोजेर राख्यौँ। अनि सपरिवार प्रशासन सबैले गर्दाखेरि हामीले चाहिँ फेला पारेन। एकजना घाँस काट्न गएको मान्छेले चाहिँ सँगै गएको कुकुर पनि रहेछ, त्यो कुकुरले चाहिँ सुँगेर त्यो लास सब गनाइसकेपछि अनि त्यो चाहिँ कुकुर किन गयो त त्यता भन्दाखेरि कुकुर जाने ठाउँतिर चाहिँ सब गनाएको हुनाले चाहिँ उसले हामीले यसरी चाहिँ फेला पारेर अहिले चाहिँ यहाँ पोस्टमार्टमको लागि आएको छौँ।
हजुर हजुर। यो बर्थडे मनाउन गएको कति दिनपछि चाहिँ तपाईँले फेला प्राप्त गर्नुभयो?
हामीले 4 दिन पछाडि
बर्थडे मनाउन जान्छु भनेर गइसकेपछि।
13 गते ऊ घरबाट निस्केको, त्यो पछाडि त्यसको 4 दिन पछाडि हिजो मात्रै हामीले यति बेला हिजोको यही टाइम चाहिँ लगभग 10-11 बजीतिर हामीले चाहिँ सब फेला पारेको।
हजुर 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 हजुर। उहाँ हामीले अहिले जानकारी प्राप्त गरे अनुसार म फेरि यसलाई दोहोऱ्याएँ, हजुरको त्यो एउटा गम्भीर खालको म्यासेज प्राप्त भएको छ भन्ने छ, त्यो म्यासेज तपाईँसँग छ भने एकचोटि पढेर सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई पनि।
हजुर हजुर। सानो र मलाई सँगै हुन दिएनौ, ठिकै छ, सानोको डेट भइसक्यो, म पनि जाँदैछु, भ्युटारभन्दा अलि माथितिर आउनुहोस्, यहीँ भेट्नुहुन्छ हामीहरूलाई, ल बाई भनेर लेखाएको छ।
ए जुन लोकेसन दिएको छ त्यही लोकेसनमा।
यो त्यही लोकेसनमै ठ्याक्कै हामीले सब फेला पार्यौँ त्यो म्यासेज गरिसकेपछि।
हजुर। अब जस्तो यो म्यासेज गर्ने व्यक्ति तपाईँले म्यासेज प्राप्त गर्नुभयो,
म्यासेज गर्ने व्यक्तिको पनि
त्यो प्रोफाइल हेर्दाखेरि, त्यसको प्रोफाइल हेर्दाखेरि फोटो छ कि छैन, के छ?
यो सानो भन्ने आइडीबाट आएको, त्यसको फोटो भन्ने कुरा त्यही त्यो अनुरको र त्यसको फोटो मात्रै उ गरिराखेको छ, हालेको छ, एउटा मात्रै फोटो छ होइन।
हजुर।
त्यस पछाडि अरू कुनै फोटोमा उसको पुरै ऊ शरीरहरू देखेको छैन।
ए उसो भए अहिले प्रहरीले अनुसन्धान गरिराखेका होला, केही अलिकता अग्रिम जानकारी आएको छ त यहाँ छ त्यो म्यासेज गर्ने व्यक्ति अर्थात् यहाँ छ भन्ने?
नै छैन, हामीले पुलिसमा जाहेरी पनि दिएका छौँ, प्रशासनलाई सबैतिरबाट जाहेरी पनि दिइसकेका छौँ।
हजुर।
अब हामीले पनि के यो कहाँबाट म्यासेजहरू यो फोनहरू हुने ठाउँहरूमा हामी पनि लाग्दो प्रयास गरेकै छौँ।
हजुर।
अब हजुरहरू मिडियाहरूबाट पनि यो प्रयास गरिदिनु होला, जसो भने पीडितले न्याय पाउनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ। हस्, धन्यवाद है।
हस्।